आजभोलि नेहा कक्कडको बिहेको खबरले सामाजिक सञ्जाल खुब तताइरहेको छ। तथापि यो स्पष्ट भइसकेको छ कि नेहाको उक्त बिहे भने फेक थियो र यो सब घटनाका बीच नेहाका भुपू प्रेमी हिमांशु कोहलीले एक बयान सञ्चार माध्यममा दिएका छन्, जसकारण नेहा र हिमांशु बीच वाक युद्धको ज्वालामुखी पटक पटक विस्फोट भइरहेका छन्। यति मात्र होइन, उनीहरूमाझ सामाजिक सञ्जालमा एकअर्काप्रति कटाक्ष गर्ने महायुद्ध प्रारम्भ भइसकेको छ। हालसाल एक्टर हिमांशु कोहलीले उनको र नेहाको प्रेम सम्बन्ध र ब्रेकअपका बारे संचार माध्यममा खुलासा तथा टीका टिप्पणी गरेका थिए। उक्त खुलासा सुनेपछि नेहा भने आगो भएकी थिइन्। सुन्नुहोस् उनीहरू बीचको यो तनाव आखिर के हो, हिमांशुले के भनेका थिए र सो सम्बन्धमा नेहाले कस्तो प्रतिक्रिया दिएकी थिइन्। एक अन्तर्वार्तामा हिमांशुले खुलेर भने, नेहाले आजसम्म जे जे भनिन् त्योबाटै आम दर्शकलाई मेरै कारण ब्रेकअप भएको जस्तो लागेको छ, तर वास्तविकता योभन्दा पृथक छ। तर कोही पनि वास्तविकता बुझ्न चाहँदैनन्। मलाई ब्रेकअपको कारणको रूपमा प्रचारित गरिएको छ, जुन मेरो लागि एकदमै निराशाजनक परिघटना हो। म मौन बसे, यसै कारण सबैले आफ्नो आफ्नो निष्कर्ष निकाले, त्यो पनि जे जे नेहाले बताएकी थिइन् त्यही आधारमा। टिभीमा रोएकै आधारमा सबैले विश्वास गरे पनि फल त सबै कुराको दोषी मलाई नै बताइयो। मन मेरो पनि रोएको थियो। ब्रेकअपका बारेमा अझ कुरा गर्दा उनले भने, उक्त समय धेरै कुराहरू भए, तर म सोबारे बोल्न चाहन्न। मात्र म यति भन्न चाहन्छु कि नेहा अगाडि बढ्न चाहन्थिन्, यसै कारण हामी सहमतिपूर्वक अलग भएका थियौँ। उनले अगाडि बढ्ने निर्णय गरिन्, जसलाई म सम्मान समेत गर्दछु। हिमांशुको यो अन्तर्वार्तापछि नेहा भने पुरा आगो भएकी छिन्। उनले आफ्नो प्रतिक्रिया सार्वजनिक समेत गरेकी छिन्। नेहाले कुनै पनि सञ्चार माध्यमको अन्तर्वार्तामा त केही भनेकी छैनन्, तर आफ्नो सामाजिक सञ्जालको एक पोस्ट मार्फत हिमांशुलाई झपार्ने कोसिस उनले गरेकी छिन्। नेहाले भनेकी छिन्, मैले वास्तविकता खोले भने तिम्रो बुवा आमा र बहिनीले के के भनेका थिए म सब खुलासा गर्नेछु, यसै कारण मेरो नामको प्रयोग नगरेकै बेस। सानी बालिकासँगै आफू भएको भिडियो सेयर गर्दै नेहाले उक्त भिडियोको क्याप्सनमा लेखेकी छिन्, भगवानको दयाले, by the grace of the God, I have everything one wishes from the life. Really really happy that I am living a happiest life and that's because of good deeds, good karma. मानिसहरू मेरो बारे जे पनि गलत बोल्छन्, they are nothing but fake and jealous and using my fame to appear in news. पहिला पनि प्रयोग गरियो र मेरो पछाडि पनि प्रयोग हुँदैछ। ओए, get famous cause of your work, not because of me. Don't use my name to get famous again. If I open mouth, I will bring here your mother, father, sisters deeds too. What all they did and said to me. Don't you dare to use my name. Don't become bichara in front of the world, making me looking like the villain and warning you to stay away from me and my name. नेहाले आफ्नो उक्त पोस्टमा हिमांशुको नाम त उल्लेख स्पष्टसँग गरेकी छैनन्, तर सामाजिक सञ्जालमा तहल्का मचाएको हिमांशुको अन्तर्वार्ताको केही समयमै पोस्ट भएको नेहाको यो पोस्ट हिमांशुलाई गरेको कटाक्षको रूपमा उनीहरूको फ्यानले लिएका छन्। यदि सो पोस्ट नेहाले हिमांशुकै लागि लेखेकी हुन् भने उनी अत्यन्तै रिसाएकी कुरा पुष्टि हुन्छ, त्यो पनि हिमांशु उप। यो क्रम बढ्दै गएमा नेहाले उनीहरू बीचको विगतका धेरै कुराहरूको खुलासा गर्न सक्ने समेत देखिन्छ, जुन कुरादेखि उनका फ्यानहरू समेत अन्जान छन्। नेहाले आफ्नो ब्रेकअपका बारे बोल्नु खासै नौलो होइन। उनले आफ्नो ब्रेकअप बारे धेरैपल्ट बोलिसकेकी छिन्, तर हिमांशुले भने ब्रेकअप बारे यो नै पहिलो पल्ट बोलेका हुन्। तर उनीहरू बीचको वाक युद्धलाई विश्लेषण गर्ने हो भने उनीहरूको यो तनाव यही रोकिने छाँटकाँट भने देखिएको छैन। यसरी आज एकअर्काको विरुद्ध बोल्दै हिँड्ने यो जोडी सधैँ भने यस्तो थिएन। नेहा आज गायन संसारकी एकदमै प्रसिद्ध नाम बनिसकेकी छिन् र उनको गीतहरू युवा बच्चादेखि प्रौढहरूका लागि छनौटको विषय बनिसकेको छ। त्यस्तै गरी बलिउडका केही फिल्ममा देखिसकेका हिमांशु कोहलीले पनि आफ्नो प्रथम फिल्म यारियाबाट डेब्यू गरेपछि थुप्रै समर्थकहरू पाइसकेका छन्। तर उनी सबभन्दा बढी चर्चामा नेहासँगको सम्बन्धकै कारण आउने गरेका थिए। उनले नेहा कक्कडलाई इन्डियन आइडलको सोमै प्रपोज समेत गरेका थिए र उनीहरूको प्रेम कहानीको सुरुवात कसरी, कहाँबाट र कहिले भयो, आउनुस् हामी बताउनेछौँ सो सम्बन्धमा। यारिया फिल्मको आज ब्लू हे पानी पानी गीतको सुटिङको सिलसिलामा नेहा र हिमांशुको भेट भएको थियो र केही दिनमै उनीहरू फ्रेन्डसिप गर्न समेत सफल भएका थिए। हिमांशुले आफ्नो कतिपय अन्तर्वार्तामा नेहासँग समय बिताउन आफूलाई एकदमै मनपर्ने जिकिर समेत गरेका थिए। समय बित्दै गयो, नेहा र हिमांशु क्लोज पनि हुँदै गए र उनीहरू एकअर्कासँग समय व्यतीत गर्न थाले। जब आम मानिसले उनीहरू प्रेम सम्बन्धमा भएको जिकिर गर्न थाले, उनीहरूले सो कुरालाई अफवाहको संज्ञा मात्र दिइराखे। उनीहरू सदा आफूहरू असल साथी भएको जिकिर समेत गर्दथे, तर लुकाउँदैन कहाँ लुक्थ्यो र मायाको लहर। यसै क्रममा उनीहरूले हमसफर बोलको गीतमा दुवैले काम गर्ने मौका पाए। उनीहरूको अफेयरको चर्चाका कारण सो गीत समेत एकदमै चर्चित हुन पुग्यो। नेहाले सो गीत रिलिज हुनु अघि हमसफर लेखेर हिमांशुको फोटो समेत सामाजिक सञ्जालमा सेयर गरेकी थिइन्। हमसफर गीत सुपरहिट भएपछि हिमांशुले नेहासँग फिल्ममा काम गर्ने इच्छा समेत जाहेर गरेका थिए। उनीहरूको हमसफर बोलको गीत रिलिज भएपछि उनीहरूको केमिस्ट्री आम मानिसमा एकदमै चर्चित समेत बन्दै गएको थियो। उक्त गीत रिलिज भएको केही समय पश्चात हिमांशुले यारिया फिल्मपछि उनीहरूको बन्डिङका बारेमा चलेका चर्चा सब साँचो हुन् भनेर स्वीकारेका समेत थिए। प्रेम सम्बन्धका दिन उनीहरूसँगै यात्रा गर्ने तथा चाडबाड मनाउने समेत गर्दथे। उनीहरू सञ्चार माध्यममा आफ्नो सम्बन्धको खुलासा गर्न हिचकिचाउन समेत पछिल्ला दिनहरूमा छोडिसकेका थिए। तर उनीहरूको प्रेम सम्बन्धमा पनि सर्वदा फुलै फुलको मौसम भने थिएन। आम प्रेम सम्बन्ध झैं उनीहरूको खटपटको समाचार पनि सार्वजनिक रूपमै आइसकेको थियो। नेहामा हिमांशुबारे असमझदारी सिर्जित भएको थियो र यसै कारण उनले हिमांशुबारे सामाजिक सञ्जालमा नानाभाती पोस्ट समेत गरेकी थिइन्। पछि उनले आफ्नो गल्ती महसुस गरे पश्चात सामाजिक सञ्जालमा सार्वजनिक रूपमै माफी समेत मागेकी थिइन्। तत्पश्चात पुनः उनीहरूको प्रेमले प्रेम शिखर आरोहण गर्न थाल्यो र उनीहरूले आफ्नो प्रेमको जाहेरी इन्डियन आइडलमा समेत गर्न पुगे। हिमांशुले नेहालाई इन्डियन आइडलको सेटमै प्रपोज गरेका थिए र नेहाले पनि त्यही हिमांशुको प्रस्ताव स्वीकारेकी थिइन्। तर कसैले पनि आकलन गरेको थिएन कि यी लभ बर्डहरूको प्रेम सम्बन्धमा यति चाँडो खटपट सुरु हुन्छ भनेर। नेहाको सामाजिक सञ्जालको एकाउन्टमा उनीहरूको थुप्रै फोटोहरू छन् र नेहाले अझै ती फोटोहरू भने हटाएकी छैनन्। नेहाले आफू इमोसनल केटी भएको समेत कतिपय अवसरमा जिकिर गर्ने गरेकी छिन्। नेहाले आफ्नो इन्स्टाग्राम मार्फत आफ्नो दिल टुटेको कुरा समेत आफ्नो फ्यानहरूलाई बताएकी थिइन् र उनले आफ्नो प्रेम सम्बन्ध टुटेको प्रति इसारा गर्दै पटक पटक सामाजिक सञ्जालमा पोस्टहरू समेत गरेकी थिइन्। तत्पश्चात उनीहरूले सामाजिक सञ्जालमा आफूहरू औपचारिक रूपमै छुटिएको घोषणा गरेका थिए र उनीहरू पटक पटक एक अर्कालाई कटाक्ष गर्दै सञ्चार माध्यममा समेत एक्सपोज भइसकेका छन्।